त्यो हाम्रो वेस्ट साइडको बिम कन्क्रिटिङ भइरहेको अवस्था अघिसम्म भइरहेको थियो, अहिले अलिकति टाइम लाग्ने भयो। खाजा खाने टाइम, उता ब्रेकको टाइम भएको छ। हाम्रो वेस्ट साइड भोलि अब कुर्सीको काम पनि हुनेवाला छ। धम्माधम काम भइरहेको अवस्था छ। अब राति आज ढलान हुन्छ स्योर होइन। फर्मबाट काम हुन्छ जस्तो छ आज। हाम्रो ल्यान्डिङको काम सकिएछ है, ल्यान्डिङको कन्क्रिटिङको काम, यो सिडीको बिचको भागको कन्क्रिटिङको काम सकिएछ। हेर्न सक्नुहुन्छ अहिले यहाँनिर भिडिएफको काम भइरहेको छ। यसरी नै 10 10 हालेर चिल्लो बनाइन्छ। कति धेरै राम्रो देखिन्छ है, हेर्नु है गाइजहरू। यो चाहिँ हाम्रो वेस्ट ब्लक हो है, वेस्ट ब्लकको काम। हाम्रो डिइएफ को ल्यान्डिङको होइन, यो जुन मिडलमा ल्यान्डिङ छ नि 13वटा स्टेप पछिको ल्यान्डिङ, सिडी र सिडी कोलमको बिचको त्यो ल्यान्डिङको काम चाहिँ आज सकिएको छ। उता हाम्रो बिम पनि अलिकति भएको छ, एकछिन अब खाजा खाने टाइम, एकछिन ब्रेक भएको छ, त्यही भएर टाइम लाग्छ त्यहाँनिर। रिबार वर्क चाहिँ हाम्रो फर्म वर्क पनि हाम्रो डिइएफको चाहिँ कम्प्लिट छ। अब यहाँ सीको फर्म वर्क चाहिँ अब गरिन्छ छिटै। रिबार वर्क चाहिँ सकिसकेको छ। आज नि मौसम एकदम चिसो चिसो छ, पानी पर्ला जस्तो देखिरहेको छु होइन, अलिअलि पानी पनि छिटो आइरहेको जस्तो छ कि क्या हो। हाम्रो पिसिसीको काम पनि यहाँनिर, सोलिङको काम पनि यहाँ लगभग 20 सिडीको सकिसकेको रहेछ। सीको सी पनि सकिसकेको छ। यसमा रिबार सिबार हालेर यसको पनि सकाउने हो छिटै। यहाँ हाम्रो यसमा चाहिँ फिलिङ बाँकी रहेछ, एउटा मात्रै उसमा बाँकी रहेछ ग्रेडमा। हजुरहरूले भन्नुभएको थियो नि राइजरको के भइरहेछ ब्लक ए को, अब यहाँ राइजरको लेभल दिइरहेछ। राइजरको लेभल दिएपछि यहाँ फर्मवर्क पनि लगभग हालिरहेछन्, एकदम फिनिसिङ स्टेजमा छ ब्लक ए पनि। ब्लक ए पनि एकदम भइरहेछ।
ब्लक एको माथिमा के भइरहेछ भन्नु पनि भएको थियो, त्यो पनि हेर्नु होला। यस्तो छ कुरा। आज हाम्रो इलेक्ट्रिसियन दाइ एनी टाइम एभाइलेबल। यसरी हाम्रो वेस्ट साइडको काम सकियो। नै भिडियो मात्रै छ, लाइभ साइभ नै छ।
ए लाइभ के हो?
भिडियो चाहिँ बनाएर राख्नुपर्छ नि त। अघि
ए सबटाको बनाएको राखौँ न मोबाइलमा मैले पनि
अब म्याथ थप्ने कुरा भएको छ नि त। अब आजसम्मको अपडेट दिएपछि म्याथ थपिन्छ नि त। अब म्याथ थपिन्छ अझै पनि। एउटा हाम्रो अस्ति नै कोल्याप्स भएको पाइल पनि आज सकिएछ है। लेभल दिने काम भइरहेछ। यति हो हाम्रो वेस्ट साइडको काम। वेस्ट साइडमा पाइलिङ वर्कको काम भनौँ न, यति हो हाम्रो। अब यो कोल्याप्स भएको पाइल हो। कोल्याप्स भएको पाइलमा चाहिँ पानी धेरै हाल्नुपर्छ, अनि के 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 बेन्टोनेटहरू हालेर अनि त्यसपछि कन्क्रिटिङ गरिन्छ क्या। थाहा छ होला नि हजुरहरूलाई। यसरी हामीले पाइप लगाएर कन्क्रिटिङ गर्नुपर्छ, किनकि 1 मिटर हो कि कति मिटर, एराउन्ड 1-2 मिटरभन्दा माथिबाट चाहिँ हामीले ड्रप गर्नु हुँदैन कन्क्रिटलाई। त्यही भएर एकदम गुणस्तरीय क्वालिटीको काम हुनु पऱ्यो नि त। उहाँ चाहिँ हाम्रो विवेक मिश्र सर चिन्नुहुन्छ न होला नि हजुरहरूले। हेलो विवेक मिश्र सर, के छ? पाइलिङ पनि आज सकाइदिइहालौँ है। यसरी नै पाइलिङहरू गरिन्छ। हाम्रो यो ब्लक ए भयो, B C D E F, हाम्रो एफको माथिल्लो ग्रिडको बिमको ढलान हुन्छ। त्यहाँनिर गाडी साडी एकदम रेडी छ, हजुरहरूले देख्न सक्नुहुन्छ। बिमको ढलान चाहिँ अलिकति भएको थियो, त्यसपछि खास खाने टाइम भएको थियो, हजुरहरूलाई थाहा छँदैछ होला। सो अलिकति ढिलो भयो। यो माथिल्लो भाग हजुरहरूले हेर्न चाहनुहुन्छ भन्नुभएको थियो नि त। ब्लक एको माथिल्लो भाग चाहिँ यस्तो छ। लाइभ कति भनिदिउँ न त, भनिदिउँ, गरी खाओस् सर भनिदिउँ न। म त सबलाई सर भन्ने, म त I respect each and every person, yeah love and respect for everyone यहाँनिर। यसरी नै हाम्रो पाइलिङको काम अब गरिरहेछ। यहाँ हाम्रो ब्लक एको माथिल्लो ग्रेड डीदेखि एफसम्म।
यो तखन कति प्रेम सर अहाँके डायलॉग कहै छलै दै छलै। आइसक्यो।
यसरी हाम्रो सोली लाएर
टाइम कति भयो? टाइम कति भयो?
टाइम भयो हाम्रो अहिले 7:04।
ओहिमे अब ओहिमे कते गेलै नहि गेलै, ओहिमे 4.5 कति देना चाही। अपने निकाल लिया नहीं रेशियो 4.5 के।
यति भन्दैमा वेस्ट साइडको चाहिँ हाम्रो कुरा यति नै हो।
मसाला पैसा
यहाँ हाम्रो गाडीहरू रेडी छ।
यही हाम्रो वेस्ट साइडको लेटेस्ट अपडेट।
घुम यति
अब त्यही गर्नु होला। अब मेरो च्यानलहरूलाई सब्सक्राइब गरिदिनु होला हजुरहरूले, सब्सक्राइब एन्ड बेल आइकन थिचिदिनु होला।
बेल आइकन पनि दबाउनु होला।
धन्यवाद। त्यसपछि म भोलि हजुरलाई वेस्ट साइडको इस्ट साइडको अपडेट दिउँला। अब अँध्यारो पनि भइसक्यो, गाह्रो छ। ल धन्यवाद छ हजुरहरूलाई। यसरी कोल्याप्स हो
साथी
अहिले हाम्रो यो कोल्याप्स भएको पाइल हो। यसमा चाहिँ हामीले यसरी
क्लाइन्ट जग्गा बात गरिसक्यो, क्लाइन्ट जग्गा बात गरिसक्यो, त्यो सफा गराउनु पर्छ। सिमेन्टको खोला हो, सिमेन्टको खोला हो। त्यो त गएर हाल्छ नि।
बेन्टोनाइट चाहिँ कति फिट हो र?
बेन्टोनाइट नै छ राख्ने, पाइल कोल्याप्स नै छ भाइ।
ए पाइल धेरै कोल्याप्स भएको छैन, त्यही भएर यो सिमेन्टको घोला हो कि। यो नजिकबाट देखाइदिउँ न त दर्शकबिनहरूलाई। पाइल चाहिँ अलिअलि कोल्याप्स भएको भएर यस्तो भएको। कोल्याप्स पनि खेल्दैन। 1 मिटर डाउन राख्नु है कन्क्रिटलाई, 1 मिटर डाउन,
बुझ्नु पार्छौ?
1 मिटर मात्रै डाउन,
सीधा कर कर कत गर्ने है देखा त।
अब अपन काम चाहिँ एमे पाइलिङ चल्छ त के गर्छ? केकरो आदमी के मालूम छै, केकरो आदमी के काम नहीं करते। एमे हम कुछ अब अतः के पाइप ओकर मुंह ओहिमे कैला माने दोसर पाइप के हटा।
ओ भाइ ए चालू कर, चालू कर। साला कुन खेटु बे और गाने भोर बे।
हाम्रो त्यो गाडी बाहिरबाट आएको हो लोड गरेर। अनुराग दाइ 427 बाहिर गएको थियो लोड गर्न।
बाहिर त गएको किन
अहिले माल लिएर आइसक्यो, त्यसमा फेरि आज माल सुक्ने भयो। बुम त्यहाँ हेर्नु न, बुमको कन्डिसन खोलेर पुरा। अनुराग दाइ यो अपरेटरलाई दिनु।
1 मिटर डाउन राख्नु है ग्राउन्डभन्दा।
कितना कंक्रीट गया? हाँ, 1 मीटर डाउन रखना, 1 मीटर डाउन रखना।
डालो डालो
डालो डालो डालो डालो।
बहुत है बहुत।
ऊपर आएगा त फोहोर जाएगा, छोड दो। नहीं पुगेगा त डाल मार मार।
कति माल छ यसमा? अब
छ त हो, कति नै गएर 2-3 मिनट त गयो।
डालो डालो, प्रेम पाइप तल गर,
ए एक खोज ना
तल गर न।
पाइप जाए तो
लाओ
एक खेर खुल्लो त हो।
वो अभी जाएगा
बस बस
लाओ, ठिक हुन्छ।
टेक्नोलोजी टेक्नोलोजी।
अलिअलि फाल्नुपर्छ।
क्या फाल्ने फेरि त हालिदिनु
कहाँ थियो त्यो त खर्च,
तिमी भाइरल है गेले, तिमी भाइरल है गेले।
त्यहाँको त के गर्नु?
के हाल्ने भन्नु त? रेकर्डमा के हाल्ने?
मैं अघि नै त
पाइलिङमा ल ल ल, एक फुल डाल्दो।
एक पल चालू कर दो सर, फिर दूसरा पाइप चालू कर दो फिर।
अहिले केजी निकालेपछि नि माल जान्छ।
उता पनि हाम्रो ढलानको लागि रेडी छ है पुरै गाडीहरू, दुईवटा गाडी रेडी छ, बुम पम्प रेडी छ, बुम पम्प पनि रेडी छ, स्प्रिङ पम्प हो है यो चाहिँ।
माथा उठे।